नमस्कार, रे संवादमा हार्दिक स्वागत छ। म महेश पौडेल। तपाई कार्यक्रम रे संवाद रे टेलिभिजनमा हेर्न सक्नुहुन्छ। रे संवादमा हामी समसामयिक विषयवस्तुमा बहस संवाद गर्ने गर्छौं। त्यसमा तातिरहेका महत्त्वपूर्ण राजनैतिक सामाजिक विषयवस्तुमा हामीले बहस संवाद गर्दै आइरहेका छौं र आज पनि हामी त्यस्तै महत्त्वपूर्ण विषयवस्तु र महत्त्वपूर्ण व्यक्तिको साथमा रे संवादमा बहस गर्नेछौं। आज हामी नेपाली कांग्रेसको राजनीति, यसको भातृ संगठनको अवस्था, भातृ संगठनले के काम गर्छ, भातृ संगठनको आलोचना भइरहेको छ, भातृ संगठनले जुन काम गर्नुपर्ने हो, केन्द्रको राजनीति बढी गर्ने काम भयो भातृ संगठनबाट, विद्यार्थीका युवाहरूका मुद्दामा भातृ संगठन लागेनन्, त्यसतर्फ उन्मुख भएनन् भन्ने कुरा छ। र कांग्रेसको महासमिति बैठक सम्पन्न भएको छ र महासमिति बैठकमा विशेष गरी नेपाली कांग्रेसको भातृ संगठनको महाधिवेशन हुन सकिरहेको छैन। यो किन हुन सकिरहेको छैन, यसको कारण के हो र यो विषय महासमिति बैठकमा कतिको उठ्यो, यी लगायतका विषय र पछिल्ला विभिन्न समसामयिक विषयवस्तुमा नेपाली कांग्रेसको समग्र राजनीतिमा आज हामी बहस गर्नेछौँ। हामीसँग पुजन गन्दर्वजी रहनु भएको छ, जो नेविसंघका केन्द्रीय सदस्य हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
हजुर, अब महासमिति बैठकबाटै सुरु गरौँ न कुरा होइन। तपाईँहरूको महाधिवेशन लामो समय भयो, हुन सकिरहेको छैन।
हजुर हुन्छ।
तरुण दल, नेविसंघ लगायतका भातृ संगठन नेपाली कांग्रेसका यी अहिले अलिकति कमजोर बनेका छौँ भनौँ न होइन। लामो समय भयो महाधिवेशन हुन सकेन। महासमिति बैठकमा यो विषय कतिको उठ्यो?
अब विशेष त यस फागुन 7 गते प्रजातन्त्र दिवसको दिनबाट प्रारम्भ भएको नेपाली कांग्रेसको महासमिति बैठक आफैमा ऐतिहासिक रह्यो। यो महासमिति बैठकले नेपाली कांग्रेसको आन्तरिक जीवनको त विविध पक्षमा छलफल गर्यो, गहन छलफल गर्यो र देशको समग्र सामाजिक राजनीतिक अवस्था, राजनीति, संविधान कार्यान्वयनको विषय र जनसवालहरूको विषयमा पनि देशभरबाट पाल्नुभएका महासमिति सदस्यहरूले छलफल गर्नुभयो र दुवै महामन्त्रीको साङ्गठनिक र राजनीतिक प्रतिवेदन पनि प्रस्तुत भयो, पार्टी उपसभापतिको पनि प्रतिवेदन प्रस्तुत भयो र यहाँले उठाउनु भएको विषय नेपाली कांग्रेसका भातृ संस्थाहरूको अधिवेशनको सन्दर्भमा भातृ संस्थाका गतिविधिहरूको विषयमा स्वाभाविक रूपमा पनि त्यहाँ सवालहरू उठे, प्रश्नहरू उठे।
हजुर
यसै सन्दर्भमा नेपाली कांग्रेसको महासमितिको बैठक पूर्व नै नेपाली कांग्रेसका महामन्त्रीज्यूले प्रस्तुत गर्नुभएको साङ्गठनिक प्रतिवेदनमै नेपाली कांग्रेसका सम्पूर्ण भातृ संस्था र शुभेच्छुक संस्थाहरू जो अधिवेशनको सङ्घारमा हुनुहुन्छ, जसलाई चाहिँ अधिवेशन गर्ने मुख्य जिम्मेवारीसहित तदर्थ समिति गठन गरेको छ, नेपाली कांग्रेसको पौष 12 देखि 14 सम्म भएको केन्द्रीय कार्य समितिको बैठकले यी म्याद समाप्त भएका भातृ सङ्घ संस्थाहरू, नेविसंघ, तरुण दल लगायत भातृ सङ्घ संस्थाहरूको 6 महिनाको लागि म्याद थपिदिएको थियो।
हजुर।
त्यसको आधारमा चाहिँ नेपाली कांग्रेसको महासमितिको बैठकमा प्रस्तुत गरिएको राजनीतिक प्रतिवेदनमा र प्रस्तावमा नै असारको 15 गतेभित्र सम्पूर्ण भातृ सङ्घ संस्थाको अधिवेशन सम्पन्न गर्नुपर्ने प्रस्ताव थियो। यो सन्दर्भमा महासमिति सदस्यज्यूहरू, पार्टीका नेताज्यूहरूले पनि प्रश्न उठ्यो र नेपाल विद्यार्थी सङ्घ लगायत अन्य भातृ सङ्घ संस्थाबाट पनि पार्टीको महासमितिमा प्रतिनिधित्व गर्ने प्रतिनिधिज्यूहरूले पनि यो विषयमा आफ्नो धारणा राख्नुभयो र नेपाल विद्यार्थी सङ्घको अध्यक्ष डुजाङ शेर्पाज्यूले मैले प्रतिनिधित्व गरिरहेको, म संलग्न रहेको भातृ संस्था नेपाल विद्यार्थी सङ्घको महाधिवेशन असार 11 गते नै सम्पन्न गर्ने गरी आफ्नो कार्यतालिका पनि महासमिति बैठकमा प्रस्तुत गर्नुभएको थियो।
अब महासमितिमा धेरै एजेन्डाहरू प्रवेश पाए, तर यो महासमिति बैठकमा जुन महाधिवेशन हुन सकेको छैन भातृ संस्थाहरूको, यो विषयले त प्रश्रय पायो, तर लामो समय हुन नसक्नुको कारण चाहिँ के हो? तपाईँहरूको बुझाइ के हो? किन महासमिति बैठकमै यो कुरा आउनु पर्यो? यो त धेरै अगाडि हुनुपर्ने विषय हो नि। महासमिति महाधिवेशन त तपाईँहरूको भातृ संस्थाको त हुनुपर्ने हो। यो हुन नसक्नुको कारण चाहिँ के हो?
नेपाली कांग्रेस जस्तो एउटा पुरानो, एउटा जिम्मेवार र लोकतान्त्रिक पार्टीको भातृ संस्थाको एक दशकसम्म, वर्षौँसम्म अधिवेशन नभएको सन्दर्भमा हामी त्यही भातृ संस्थाको नेतृत्व गरिराख्ने साथीहरू र त्यही भातृ संस्थामा काम गरिरहेका साथीभाइहरूले आज यसरी सञ्चार माध्यममा आएर मैले काम गरिरहेको भातृ संस्थाको अधिवेशन चाहिँ दशकौँ, एक दशकदेखि हुन सकिरहेको छैन, करिब एक दशकदेखि हुन सकिरहेको छैन भन्नु दुःखद छ। अब यसका विविध पक्षहरू छन्। नेपाली कांग्रेस अब एउटा जिम्मेवार यो देशको, यो मुलुकको नेतृत्व गरिरहेको पार्टी हो र भातृ सङ्घ संस्था हरेक राजनीतिक दलका मुख्य आधारहरू हुन्, मेरुदण्डहरू हुन्। जति भातृ सङ्घ संस्थालाई क्रियाशील बनाउन सक्यो, जति भातृ सङ्घ संस्थालाई चाहिँ जिम्मेवार बनाउन सक्यो र काम लगाउन सक्यो, पार्टी त्यति नै सफल हुने हो, पार्टी त्यति नै जनतासँग जोडिने हो, त्यति नै विभिन्न समुदायसँग, वर्गसँग जोडिने हो भन्ने हामीलाई विश्वास थियो। म नेपाल विद्यार्थी सङ्घको 11औं महाधिवेशन 2073 सालमा सम्पन्न भयो। त्यस महाधिवेशनमा पनि म निर्वाचित केन्द्रीय सदस्य थिएँ।
हजुर
त्यस पश्चात त्यस कार्य समितिले नेपाल विद्यार्थी सङ्घको सन्दर्भमा भन्दै गर्दाखेरि 21वटा जिल्लाको अधिवेशन सम्पन्न गरी महाधिवेशन उन्मुख भइसकिएको थियो।
नेपाली काङ्ग्रेस पार्टीले नै तत्कालीन अध्यक्ष नयन सिंह महरको राजीनामा माग गरी उहाँले राजीनामा दिएपछि त्यो कार्य समिति विघटन भयो र त्यसको पनि केही समयको अन्तरालपछि पुनः महाधिवेशन 12औं महाधिवेशन सम्पन्न गर्ने जिम्मेवारीसहित नेपाल विद्यार्थी सङ्घका पूर्व उपाध्यक्ष, तत्कालीन समयको पूर्व उपाध्यक्ष राजीव ढुङ्गाना दाईलाई जिम्मेवारी प्रदान गर्यो अध्यक्षको र केही पदाधिकारीहरू पनि चयन गर्यो।
हजुर
तर कोभिडको महामारी र विभिन्न राजनीतिक पक्षहरूलाई लिएर हेर्दै गर्दा उहाँ अध्यक्ष भएर त्यो सानो समिति पनि बनेको थियो, पदाधिकारी सहितको समिति बनेको थियो। त्यो समितिले केही गतिविधिहरू प्रारम्भै गर्न सकेन। त्यही समयमा चाहिँ विश्वव्यापी फैलिएको कोभिड-19 ले हामीलाई पनि प्रभावित पार्यो। त्यसै सन्दर्भमा कोभिडको समाप्ति सँगसँगै नेपाली काङ्ग्रेसको महाधिवेशन 14औं महाधिवेशन प्रारम्भ भयो र सिङ्गो पार्टी पङ्क्ति नै 14औं महाधिवेशनमा होमिसकेपछि तत्कालीन कार्य समितिको अध्यक्ष नै नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य निर्वाचित हुनुभयो र वेदान्त त्यो कार्य समिति पनि विघटन गर्यो नेपाली काङ्ग्रेसले र 2078 साल चैत 9 गते पुनः 12औं महाधिवेशन सम्पन्न गरे जिम्मेवारी सहितै हालका अध्यक्ष डुजाङ शेर्पाज्यूलाई नेपाल विद्यार्थी सङ्घको अध्यक्ष चयन गर्यो र अध्यक्षको जिम्मेवारी प्रदान गर्यो।
हजुर
तर विडम्बना के रह्यो भने तिनै तहको निर्वाचन फेरि प्रारम्भ भयो, स्थानीय तहको निर्वाचन, प्रदेशको निर्वाचन र सङ्घको निर्वाचन, पार्टी पङ्क्ति पुनः निर्वाचनमा होमिएपछि नेपाल विद्यार्थी सङ्घ वास्तवमै भन्नुपर्दा त तिनै तहको निर्वाचन आउँदै गर्दा भातृ सङ्घ संस्थालाई सुस्त दुरुस्त बनाएर अधिवेशन मार्फत नयाँ नेतृत्व हस्तान्तरण गरेर युवाहरूलाई, विद्यार्थीहरूलाई जिम्मेवारी दिएर चाहिँ निर्वाचनमा जानुपर्ने थियो काङ्ग्रेस। तर निर्वाचन केन्द्रित मात्रै गतिविधिमा संलग्न भयो र भातृ सङ्घ संस्थाको अन्य जिम्मेवारी प्रदान गर्न सकेन, बाँडफाँड गर्न सकेन र करिब करिब 15 महिनापछि 2080 साल फागुन साउन 22 गते चाहिँ 710 सदस्य एउटा ठुलो कार्य समिति चयन गर्यो। अब आफैमा यस्तो छ कि यो कार्य समिति, हामी जुन रहेको कार्य समिति 710 जनाको कार्य समिति छ। नेपाल विद्यार्थी सङ्घले नयाँ नेतृत्व पाइसकेको करिब 2 वर्ष भयो। तिनै तहको निर्वाचनमा नेपाल विद्यार्थी सङ्घको प्रभावकारी सहभागिता पनि भयो। नेपाल विद्यार्थी सङ्घको अध्यक्षज्यूले सबै स्थानीय तहमा, प्रदेशमा र सङ्घीय निर्वाचन क्षेत्रमा पनि नेपाल विद्यार्थी सङ्घमा को विभिन्न तह र तबकामा नेतृत्व गरिराख्नुभएका क्रियाशील साथीहरूलाई जिम्मेवारी प्रदान गरेर चाहिँ चुनावी प्रचारदेखि परिणामसम्मको यात्रामा चाहिँ नेपाली काङ्ग्रेस र गठबन्धनको उम्मेदवारहरूलाई निर्वाचित गराउनका लागि उहाँले सक्रिय पनि गराउनु भयो र विभिन्न किसिमका शैक्षिक, सामाजिक, राजनीतिक गतिविधिहरू कार्यक्रम पनि सञ्चालन गर्नुभयो। तर मुख्य जिम्मेवारी भनेको हाम्रो महाधिवेशन थियो। हामीले सङ्गठनलाई नयाँ सिराबाट लिएर जानको लागि सङ्गठनलाई एउटा लोकतान्त्रिक पद्धति मार्फत नयाँ साथीलाई नेतृत्व हस्तान्तरण गर्ने र नेपाली काङ्ग्रेसको भातृ सङ्घ संस्थाहरूलाई पुनः सशक्त ढङ्गले अगाडि बढाउने उहाँको जिम्मेवारी थियो। त्यसको लागि उहाँले पाएको म्यान्डेट अनुसार, उहाँले पाएको जिम्मेवारी अनुसार उहाँले काम गर्दै गर्दा पनि एउटा जुन उहाँलाई चाहिने टिम थियो, कार्य समिति थियो, सिङ्गो कार्य समिति थियो, त्यो पार्टीले दिन सकेन। तर पार्टीले दिइसक्यो, तर पार्टीले यस्तो समिति दियो कि आज हामी 711 सदस्य नेपाल विद्यार्थी सङ्घ केन्द्रीय सदस्यहरू छौँ। हामीले विभिन्न आरोह अवरोहहरू पार गर्दै यस फागुन 15 गते हामीले केन्द्रीय कार्य समितिको बैठक आह्वान गरिएको थियो र केन्द्रीय कार्य समितिको बैठक पनि आज हामी बस्न सकेनौँ। विडम्बनाका साथ दुःख व्यक्त गर्दै यहाँ भन्नुपर्छ मैले, हिजो हामीले नेपाल विद्यार्थी सङ्घको यो 15देखि 17 गतेसम्म घोषणा गरेको केन्द्रीय कार्य समितिको बैठक स्थगित गरेका छौँ र नेपाल विद्यार्थी सङ्घ लगायत भातृ सङ्घ संस्थाको महाधिवेशन नहुनुको मुख्य जिम्मेवार भनेको पार्टी नेतृत्व हो, पार्टीको नेतृत्व पङ्क्तिमा रहेका नेताहरू हो र नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति हो।
हजुर हजुर
भातृ सङ्घ संस्थालाई र भातृ सङ्घमा क्रियाशील रहेका युवा विद्यार्थीहरूलाई उहाँहरूले कार्यकर्ताको रूपमा मात्रै प्रस्तुत गर्ने, निर्वाचनमा प्रचार गराउनका लागि मात्रै प्रस्तुत गर्ने र उहाँको राजनीतिक रूपमा चाहिँ सबै किसिमका टेवा प्रदान गर्नको लागि मात्रै प्रयोग गरेको कारणले चाहिँ नेपाली काङ्ग्रेसका भातृ सङ्घ संस्थाहरू लथालिङ्ग भएको भन्ने मेरो बुझाइ छ।
हजुर। यो नगर्नुको कारण चाहिँ के हो? किन नगरिरहेका होलान्? यसमा केही स्वार्थ पो छ कि राजनीतिक स्वार्थ हो अथवा भातृ संस्थाको चाहिँ महाधिवेशन गर्यो भने के प्रभाव पर्ने हो? किन चाहिँ गर्न चाहेनन्? तपाईँहरूको बुझाइ के हो? पार्टी नेतृत्वले किन गर्न चाहेन?
विशेष त नेपाली काङ्ग्रेसभित्र रहेका परम्परागत समूहहरू, विचार समूहहरू र गुटबन्दीको कारणले नेपाली काङ्ग्रेसका भातृ संस्थाहरूको अधिवेशन हुन सकेको छैन। नेताहरू र पार्टीको नेतृत्वमा रहेका पदाधिकारीज्यूहरू र पार्टी नेतृत्वहरूकोले पनि पार्टीमा त उहाँहरूको अधिवेशनमा आफ्नो आफ्नो विचार समूह र गुटै बनाएर निर्वाचन लड्नुभएको छ, तपाईँ हामी सबैलाई थाहा छ। तर भातृ सङ्घ संस्थामा समेत उहाँहरूले गुट निर्माण गरिदिने, चाहिँ समूह निर्माण गरिदिने, आफू अनुकूल समूह निर्माण गरिदिने, एउटा अधिवेशनको सन्दर्भमा एजेन्डाहरू बीच एजेन्डा मिल्ने साथीहरू बीच एउटा समूह बनाएर प्रतिस्पर्धा गर्नु स्वाभाविक छ। तर मनोनयन गरेका तदर्थ समितिमा समेत नेताहरूले एउटा कागजमा डायरीमा लेखेर चाहिँ आफू पक्षीय नेताहरूको लिस्ट, त्यो पनि भागबण्डको आधारमा प्रतिशत तोकेर नै कार्य समिति गठन गरिदिनु दुःखद हो। त्यो कारणले नेपाली विद्यार्थी सङ्घको भातृ संस्थाहरूको अधिवेशन हुन नसकेको हो।
हजुर, अब यसमा पार्टी सभापतिलाई बढी दोष देखाएको पाइन्छ। पार्टी सभापति शेरबहादुर देउवाले नै चाहिँ भातृ सङ्गठनको चाहिँ महाधिवेशन गर्न खोज्नु भएको छैन भन्ने कुरा भइरहेको छ। यसमा सभापति देउवाको मात्रै कमजोरी हो अथवा अन्य कोही पनि यसमा कमजोरीमा सामेल छन्?
अब यसमा पार्टी नेतृत्व लगायत पार्टीको नेतृत्व नै गरिरहेको व्यक्ति हरेक तहमा र हरेक सङ्घ संस्थामा जसले नेतृत्व गरिरहेछ ऊ थप केही दोषी महसुस हुन्छ र उहाँप्रति आरोप प्रत्यारोप हुनु पनि स्वाभाविक हो। तर भातृ सङ्घ संस्थाहरू लथालिङ्ग हुनु र भातृ सङ्घ संस्थाको अधिवेशन नहुनुमा पार्टी सभापति मात्रै होइन, पार्टीका अन्य पदाधिकारीहरू, पूर्व पदाधिकारीहरू सबै दोषी हुनुहुन्छ, जसले यो नेपाली काङ्ग्रेसभित्र रहेका भातृ सङ्घ संस्थाहरूलाई चाहिँ आफ्नो ढङ्गले सञ्चालन हुन दिएन। सधैँ भातृ सङ्घ संस्थालाई आफ्नो मुठीमा कब्जा गरेर राख्ने र आफू अनुकूल सञ्चालन गर्नुपर्छ भन्ने मनसाय बोकेर चाहिँ गतिविधिहरू सञ्चालन गरिराख्नुपर्छ। उहाँहरू सबै दोषी हो।
हजुर, र भातृ संस्थाहरूको पनि के दोष छ? यस्तो खबरदारी गर्ने कुरामा होइन, तपाईँको भातृ संस्थाका पनि त अध्यक्ष हुनुहुन्छ नि होइन, नेविसङ्घका अध्यक्ष, तरुण दलका अध्यक्ष, उहाँहरूले पनि सधैँ पार्टी नेतृत्वलाई खुसी बनाउने, आफ्ना नेतालाई खुसी बनाउने लाइनमा गएर भातृ संस्थाको दबाब पुगेन कि त्यो कारण पनि एउटा हो कि होइन?
हजुर हो, यो पनि हो। जस्तै हामी नयाँ पुस्ता छौँ, विशेष गरी नेविसङ्घ त झन् अहिलेको नेविसङ्घमा त हाम्रो विधानमै 32 वर्ष उमेर हदबन्दी कायम भइसकेपछि हामी एउटा नयाँ पुस्ता छ, एउटा नेपाल विद्यार्थी सङ्घको एउटा यो नयाँ पुस्ताले चाहिँ नेतृत्व गरिरहेको छ।
त डराउने, भन्न नसक्ने, दबाब दिन नसक्ने हुन्छ नि।
नेपाल विद्यार्थी सङ्घमा धेरै यङ साथीहरू हुनुहुन्छ, पहिलाको जस्तो नेविसङ्घ छैन, एउटा फिल्टर पनि भइसकेको छ। गत साल मात्रै सोभी निर्वाचन भयो, सोभीमा पनि नेपाल विद्यार्थी सङ्घ पहिलो सङ्गठन रूपमा स्थापित भएछ। क्याम्पसमा जिल्लामा राजनीति गरिराख्नुभएका विद्यार्थी साथीहरू पनि एउटा नयाँ जिम्मेवारी प्राप्त गर्नुभएको छ। र हामीले पनि अबको वर्तमान राजनीतिलाई चाहिँ कसरी व्याख्या गर्न सकिन्छ, कसरी प्रस्तुत हुन सकिन्छ, हामीले पनि त्यो आफ्नो नेतृत्व क्षमता, आफ्नो कुशलता र आफ्नो स्पष्ट धारणाहरू पार्टी समक्ष राख्न नसकेको हो भन्ने कुरा चाहिँ हामी सबैले स्वीकार गर्नै पर्छ। हामी स्वाभाविक रूपमा पार्टीको भातृ संस्थाको रूपमा नेपाल विद्यार्थी सङ्घ, तरुण दल लगायत 13वटा भातृ संस्था छन् र 26वटा शुभेच्छुक संस्थाहरू छन् र यो भातृ सङ्घ संस्थाहरूको अधिवेशन हुन सकेको छैन र खालि चाहिँ तदर्थ समिति गठन मात्रै भइरहेको छ। हामीहरू स्वयं आफैले, मेरा पनि केही कमी कमजोरीहरू रह्यो होला, मसँगै रहेका साथीहरू, मेरै पुस्ताका साथीहरू, हाम्रै जेनेरेसनका साथीहरूको पनि धेरै कमी कमजोरीहरू छ। हामी अधिवेशन मार्फत नेतृत्व लिने, आपसमा चाहिँ आफ्नो एजेन्डाहरू प्रस्तुत गरेर साथीहरूको मन जितेर मत जितेर पद प्राप्त गर्न नसक्ने, हामी नेताकै चाकडी गरेर, नेताकै चाप्लुसी गरेर, नेतासँगै नजिक भएर चाहिँ हामीले पद प्राप्ति गर्नुपर्छ भन्ने चाहिँ मनोकाङ्क्षा राखेर अगाडि बढेको कारणले पनि भातृ नेपाल विद्यार्थी सङ्घको अधिवेशन चाहिँ हुन नसकेको र चाहिँ वर्तमान राजनीति चाहिँ गलत बाटोमा चाहिँ दौडिरहेको हो।
हजुर,
यसमा हामीले सुधार गर्नुपर्छ र स्वयं हामी सचिनुपर्छ, सचिन आवश्यक छ, नेतृत्व पनि सचिन आवश्यक छ र हरेक भातृ संस्थाको एउटा साधारण सदस्य पनि सचिन आवश्यक छ।
सचिनुपर्छ होइन, भातृ संस्थाका चाहिँ नेतृत्वहरू पनि सचिनुपर्छ।
आज क्याम्पसको इकाइको सदस्यदेखि नेपाल विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्षसम्मको नियत उस्तै छ। पार्टीका नेताहरू र प्रभावशाली नेताहरूलाई कसरी आफ्नो प्रभावमा राख्ने, उहाँको नजिक कसरी हुने, उहाँको प्रिय कति हुने र भावी पदहरू कसरी प्राप्त गर्न सकिन्छ भन्ने मात्रै हाम्रो मनोकाङ्क्षा छ। मैले लेख्ने गरेको छु सामाजिक सञ्जालमा, मेरो एक्सेस भएसम्म मैले बोल्ने गरेको छु, यस्ता मिडियाहरूबाट पनि बोल्ने गरेको छु र पार्टीका भातृ सङ्घ संस्थाका मञ्चहरूमा पनि बोल्ने गरेको छु। यो गलत हो, यो मैले गरे पनि गलत हो, अन्य साथीहरूले पनि गलत हो। हाम्रो पुस्ताले नै यसलाई परिवर्तन गर्न सकेनौँ भने, हामी नवीन ढङ्गले अगाडि बढ्न सकेनौँ भने, वर्तमान राजनीतिलाई चाहिँ नवीन ढङ्गले व्याख्या गर्न सकेनौँ, हामी सुध्रिन सकेनौँ भने हामीले राजनीति गर्नु परेको पनि केही अर्थ छैन, हामी राजनीतिमा लागेको पनि केही अर्थ छैन। हाम्रो पुस्ता अलिकति स्मार्ट जेनेरेसन, अलिकति पढे लेखेको पुस्ता राजनीतिमा आउँदै गर्दा त अलिक फरक भएर आउनु पऱ्यो नि त, अलिक सचिएर आउनु पऱ्यो नि त। हाम्रो अग्रजहरूको त्यागले, तपस्याले, बलिदानले, आन्दोलनले बनेको सङ्गठन हो, उहाँहरूप्रति पनि सम्मान छ। हामीले त्यो इतिहासलाई पनि स्मरण गर्नुपर्छ, ती उपलब्धिहरूलाई पनि संस्थागत गर्नुपर्छ। तर आजको युगमा त विश्वभर राजनीति कता बढिरहेको छ, आजको समाज कता दौडिरहेको छ, आज यो देशको समस्या के छ। नेपाल विद्यार्थी सङ्घको बैठक हामीले घोषणा गऱ्यौँ, उद्घाटन गऱ्यौँ प्रज्ञा प्रतिष्ठानमा। आज नेपाल विद्यार्थी सङ्घको बैठक हाम्रो आन्तरिक विवादको कारणले चाहिँ स्थगित गर्नु परेको छ। नेपाली काङ्ग्रेसले फागुन 7 देखि 10 गतेसम्म महासमितिको बैठक सम्पन्न गर्यो। 4 दिनसम्म देशभरिबाट आएका महासमिति सदस्यज्यूहरू, विदेशबाट आएका महासमिति सदस्यज्यूहरू, भातृ सङ्घ संस्थाको प्रतिनिधिहरूलाई राखेर सङ्गठनको आन्तरिक जीवनमा, समसामयिक देशको राजनीतिको विषयमा, संविधान कार्यान्वयनको विषयमा, शान्ति प्रक्रियाका बाँकी रहेका कामहरू टुङ्गाउने विषयमा चाहिँ छलफल गर्यो। तर यो देशमा चाहिँ प्रत्येक दिन कति युवाहरूले चाहिँ यो देश छोडिरहेका छन्, यो देशमा बस्ने अवस्था छैन, उहाँहरू बाँच्ने अवस्था छैन। रहरले सबै विदेशीको होइन। नेपाली काङ्ग्रेसको महासमितिको बैठक नेपाली काङ्ग्रेसका कार्यकर्ताले मात्रै होइनन्, देशभरका बुद्धिजीवीले, तपाईँहरू जस्ता पत्रकारहरू, सञ्चारकर्मीहरूले, यो देशका विज्ञहरू सबैले चासोको साथ हेरिरहेको थियो। नेपाली काङ्ग्रेसको महासमितिको बैठकले केही निर्णय गरेको छ, त्यो निर्णय पार्टीको केन्द्रीय कार्य समितिको बैठकमा पठाएको छ। अब बस्ने बैठकले केही निर्णयहरू ल्याउँछ होला, केही कार्यक्रमहरू ल्याउँछ होला, केही योजनाहरू ल्याउँछ होला,
भातृ संस्थाको विषयमा केही नयाँ ठोस कदम चालिन्छ होला भन्ने अपेक्षा थियो नि।
चालिन्छ होला। त्यो प्रष्ट भन्नुभएको छ महामन्त्रीज्यूको साङ्गठिक प्रतिवेदनमा असार मसान्तसम्म, असारको 15 सम्म चाहिँ यी भातृ संस्थाहरूको चाहिँ महाधिवेशन जुनसुकै हालतमा बाध्यात्मक परिस्थितिमा गर्ने र त्यसका लागि पार्टीका सबै निकायले, सबै संरचनाले, सबै तहले कसरी सहयोग गर्न सक्छ, कसरी एसिस्ट गर्न सक्छ, त्यो कुरामा पार्टी पङ्क्ति पनि तयार हुने, यो एकदमै सकारात्मक कुरा छ, यो आवश्यक छ। त्यही कारणले नै नेपाली विद्यार्थी सङ्घले पनि फागुन 15 देखि 17 सम्मको लागि चाहिँ हामीले बैठक आह्वान गरेका थियौँ। भले बैठक हुन सक्नु भएन। म यही तपाईँकै मिडियाबाट भन्न चाहन्छु, देशभरबाट बैठकमा सहभागी हुन आउनुभएका विद्यार्थी साथीहरूप्रति असुविधा परेको असुविधाप्रति पनि म स्वयं व्यक्तिगत तर्फबाट पनि, नेविसङ्घ केन्द्रीय कार्य समितिकै तर्फबाट पनि, केन्द्रीय समितिकै साथीहरू हुनुहुन्थ्यो, त्यही पनि हामी जति जिम्मेवार साथीहरू छौँ ती सबै साथीहरूको तर्फबाट नि क्षमायाचना गर्न चाहन्छु। जुन साथीहरूलाई असुविधा परेको छ, बाहिर जिल्ला जिल्लाबाट आउनुभएका साथीहरू आजसम्म त करिब करिब फर्की पनि सक्नुभएको छ। र पार्टीको नीति, पार्टीको कार्यक्रमहरू, नेपाली काङ्ग्रेसका नीति कार्यक्रमहरूमा नेविसङ्घको प्रत्यक्ष संलग्नता रहन्छ, हाम्रो जिम्मेवारी पनि हो।
हजुर
तर नेपाल विद्यार्थी सङ्घ आफैमा एउटा राजनीतिक सङ्गठन मात्रै होइन, एउटा सामाजिक सङ्गठन पनि हो र शैक्षिक दायित्व बोकेको, जिम्मेवारी बोकेको सङ्गठन पनि हो। नेपाल विद्यार्थी अपेक्षा थियो नेपाल विद्यार्थी सङ्घको बैठकभित्र यो 2 वर्ष नेपाली विद्यार्थी सङ्घले नयाँ नेतृत्व पाइसकेपछि भएका गतिविधिहरूको अध्यक्षको राजनीतिक प्रतिवेदन, साङ्गठनिक प्रतिवेदन, शैक्षिक प्रतिवेदन र आर्थिक प्रतिवेदनहरू सबै हामीले प्रस्तुत गर्ने, साथीहरूले त्यसमा गहन छलफल गर्ने, जसरी पार्टीको महासमितिको बैठकमा विविध कुराहरू उठ्यो, केन्द्रीय कार्य समितिको बैठकद्वारा विभिन्न गतिविधिहरू, कार्यक्रमहरू तयार गरेर चाहिँ अगाडि बढ्यो। त्यसरी नै नेपाली विद्यार्थी सङ्घले पनि अहिलेका विद्यार्थीहरूलाई, अहिलेका युवाहरूलाई उद्यमशीलतासँग कसरी जोड्न सकिन्छ, नवप्रवर्तनसँग कसरी जोड्न सकिन्छ, उत्पादनसँग कसरी जोड्न सकिन्छ, नेपालको विश्वविद्यालयहरूको खस्किँदो अवस्थालाई चाहिँ कसरी सुधार गर्न सकिन्छ र विभिन्न बहानामा देशमा चाहिँ अध्ययनको लागि होस् अथवा कमाउनका लागि होस् नेपाली युवाहरूले प्रत्येक दिन देश छोडिरहेका छन्। एक हातमा झोला र अर्को हातमा पासपोर्ट बोकेर चाहिँ एयरपोर्टतिर दौडिरहेको एउटा विद्यार्थीलाई, एउटा युवालाई नेपाली विद्यार्थी सङ्घको अबको कार्यक्रमहरूले कसरी रोक्न सकिन्छ, अबको गतिविधिहरूले कसरी रोक्न सकिन्छ, यहीँ पढ्न सक्ने, यहीँ कमाउन सक्ने वातावरण कसरी तयार गर्न सकिन्छ भन्ने सन्दर्भमा पनि हामीले केन्द्रीय कार्य समितिको बैठकमा गहन छलफल गर्ने हाम्रो ठुलो चाहना थियो।
हजुर हजुर, तर त अपुरै भयो। तपाईँहरूका त्यत्रा चाहिँ विद्यार्थीहरू आउनुभयो होइन, भातृ संस्थाहरूको चाहिँ महाधिवेशन गर्नु पर्यो भन्ने महासमिति बैठकमा यो विषय एजेन्डा लैजानुपर्छ भन्ने थियो, तर अपेक्षा पुरा हुन सकेन नि,
हजुर, नेपाली काङ्ग्रेसको महासमितिको बैठकले भातृ संस्थाहरूको अधिवेशन असार 15 भित्र गर्ने, समयमा अधिवेशन गर्ने भनेर एउटा निर्णय गरेको छ, एउटा निर्देशन
त्यसमा पनि शङ्का छ होइन?
गरेको छ र त्यो केन्द्रीय कार्य समितिको बैठक अब बस्ने बैठकले एउटा ठोस निर्णय देला, एउटा निर्देशन देला। हामी स्वयं नेपाल विद्यार्थी सङ्घ हामी महाधिवेशन गर्न तयार छौँ, महाधिवेशन गर्न आतुर छौँ। नेपाल विद्यार्थी सङ्घमा 32 वर्षको उमेर हदबन्दी कायम भएको छ र यो कार्य समिति ऐतिहासिक कार्य समिति हो। नेपाल विद्यार्थी सङ्घको अध्यक्ष डोजाङ शेर्पाज्यूको यो कार्य समिति 32 वर्ष उमेर हदबन्दी लगाइसकेपछिको पहिलो कार्य समिति हो र उहाँले पार्टीले तोकिदिएकै समय अवधिभित्रै नेपाल विद्यार्थी सङ्घको विधिवत अधिवेशन गरेर नयाँ साथीहरूलाई नेतृत्व हस्तान्तरण गर्न सक्नुभयो भने यो उहाँ व्यक्तिगत रूपमा हालको अध्यक्ष र अहिले समितिमा रहेका साथीहरू मात्रै होइन, समग्र रूपमा नेपाली काङ्ग्रेसको भातृ संस्था नेपाल विद्यार्थी सङ्घभित्र रहेको यो जेनेरेसन नै सफल हुने हो।
हजुर
यदि हामीले गर्न सकेनौँ भने आन्तरिक कलहमा, आन्तरिक विवादमा हामी लाग्यौँ भने फेरि पार्टीकै परम्परागत शैलीमा, पुरातनवाद शैलीमा हामीले चाहिँ जुन किसिमको चाहिँ भागबण्डामा चाहिँ हामीले नेपाल विद्यार्थी सङ्घलाई अल्झायौँ भने, नेपाल विद्यार्थी सङ्घले यो डेडलकमा राखिरह्यौँ भने चाहिँ हामी सफल हुन सक्दैनौँ। हामीले अधिवेशनको बाटोसम्म नेपाल विद्यार्थी सङ्घलाई लान सक्दैनौँ, नेपाल विद्यार्थी सङ्घलाई सही ठाउँमा अवतरण गर्न सक्दैनौँ। नेपाल विद्यार्थी सङ्घको यो कार्य समितिले नेपाल विद्यार्थी सङ्घको महाधिवेशन सम्पन्न गर्न सकेन भने, महाधिवेशनको मार्गमा हिँडाउन सकेन भने समग्र बाहिर बसेर हेरिराख्नु भएको नेपाली विद्यार्थी सङ्घलाई हेरिराख्नु भएको पार्टी पङ्क्तिले 32 वर्षभन्दा मुनिको जेनेरेसनले नेपाली विद्यार्थी सङ्घलाई सही ढङ्गबाट नेतृत्व गर्न सक्दैन भन्ने भाष्य निर्माण हुन्छ।
हजुर।
र जति साथीहरूले नेपाली विद्यार्थी सङ्घकै केन्द्रीय कार्य समितिमा रहेर नेपाली विद्यार्थी सङ्घको विभिन्न तह र तब्कामा रहेर आफ्नो शैक्षिक, सामाजिक, राजनीतिक गतिविधिहरू अगाडि बढाइराख्नु भएको छ र राजनीतिमा आफ्नो भविष्य खोजिराख्नु भएको छ, उहाँहरूलाई पनि यो प्रश्न उठ्छ र उहाँहरूको भविष्यमाथि पनि प्रश्न चिन्ह खडा हुन्छ। आफूले पाएको जिम्मेवारीलाई चाहिँ हामीले वहन गर्न नसक्ने र हामीले नेपाल विद्यार्थी सङ्घको केन्द्रीय कार्य समितिमा एउटा सदस्यको हैसियतले जिम्मेवारी प्रदान गरिसकेपछि पार्टीले हाम्रो जिम्मेवारी क्याम्पसमा कार्य समिति गठन गर्ने होला, जिल्लामा कार्य समिति गठन गर्ने होला, विभिन्न तह र तब्कामा नेपाल विद्यार्थी सङ्घले विधानले परिकल्पना गरेको सम्पूर्ण इकाइहरू गठन गर्ने होला, सङ्घलाई सक्रिय बनाउने होला, सुस्त बनाउने होला, सङ्गठित गराउने होला, प्रशिक्षित गराउने होला। त्यो त हाम्रो पनि जिम्मेवारी हो नि। हामी त्यो जिम्मेवारीबाट चुकिसकेपछि हामीले भोलिका दिनमा पार्टीको अन्य ठाउँमा चाहिँ भूमिकाहरू खोज्दै गर्दा त्यहाँ प्रश्न चिन्ह स्वाभाविक रूपमा उठ्छ।
हजुर, अब यो महासमिति बैठकमा यो विषयले प्रवेश पाए पनि अब के हुन्छ हेरौँ हैन, असारमा गर्ने भन्ने कुरा छ मसान्त समूहमा। तर महाधिवेशन हुँदा नसक्दाखेरिमा भातृ संस्थाहरूमा के चाहिँ के के प्रभाव पर्छ? समयमै महाधिवेशन भएन भने भातृ संस्थामा पर्ने असर चाहिँ के हो पुजनजी?
समय महाधिवेशन भएन भने एउटा नेतृत्व जाम हुन्छ। विशेष गरी त नेपाली कांग्रेसको भातृ संस्थाहरू भनेको त नेपाली कांग्रेसको नर्सरी पनि हो नि। यहाँबाट नेताहरू उत्पादन हुने हो। यहाँ खारिएर, यहाँ प्रशिक्षित भएर, यहाँ सङ्गठित भएर नेपाली कांग्रेसका नीति विचार सिद्धान्तहरू बुझेर, नेपालको समाज बुझेर, विभिन्न समुदाय बुझेर, जनताहरूको समस्या के छन्, विद्यार्थी वर्गको समस्या के छ, युवाहरूको समस्या के छ, युवाहरूको आवाज के हो, चाहना के हो, सम्बन्धित भातृ संस्था र स्वैच्छिक संस्थाहरूले त आफूसँग सम्बन्ध रहेको वर्गको, समुदायको सबै कुराहरू बुझेर र भातृ संस्थामा काम गर्दै गर्दा जुन हाम्रो मूल पार्टी छ, पार्टीको सिद्धान्त, आदर्श, नीति, नियम, विधान सबै कुरा बुझेर चाहिँ हामी पार्टीमा चाहिँ एउटा प्रशिक्षित भएर हामी एउटा चाहिँ योग्य पार्टीको राजनीति गरेर योग्य एउटा नेता भएर चाहिँ पार्टीमा प्रवेश गर्ने हो। भातृ संस्थाको अधिवेशन समयमै हुन सकेन भने भातृ संस्था लथालिङ्ग हुन्छ। भातृ संस्था लथालिङ्ग भइसकेपछि भातृ संस्थामा नेतृत्व उत्पादन हुँदैन। नेतृत्व उत्पादन नभइसकेपछि भोलिको नेपाली कांग्रेसले पनि सबल र सक्षम नेतृत्व पाउन सक्दैन। यदि भातृ संस्थाबाट नै आजकै नेपाली कांग्रेस हेरौँ न, पार्टीको सभापति पनि नेपाली विद्यार्थी सङ्घको पूर्व अध्यक्ष हुनुहुन्छ, पार्टीको उपसभापति पनि नेपाली विद्यार्थी सङ्घको पूर्व उपाध्यक्ष हुनुहुन्छ, पार्टीका दुई महामन्त्रीहरू नेपाली कांग्रेसकै पूर्व अध्यक्ष र महामन्त्री हुनुहुन्छ। आज अधिकांश पदाधिकारीज्यूहरू केन्द्रीय कार्य समितिमा नेपाली विद्यार्थी सङ्घको पृष्ठभूमिबाट गएका नेताहरूले नै नेपाली कांग्रेस पार्टी हाँकिराख्नु भएको छ। तर पनि नेपाली विद्यार्थी सङ्घ हिजो आफूले नै राजनीति गरेर त्यही पृष्ठभूमिबाट चाहिँ सफल नेतृत्व गरेर पाएकाहरूले नै आज भातृ संस्थाले यसरी लथालिङ्ग गर्नुभएको छ।
पाएकाहरूले बिर्सेको देखियो होइन?
चासो छैन, नेपाली विद्यार्थी सङ्घको बैठक बस्न सकिरहेको छैन। यदि नेपाली विद्यार्थी सङ्घको कार्य समिति निर्वाचित कार्य समिति हुन्थ्यो भने न कुनै नेताले रोकेर नेपाली विद्यार्थी सङ्घको केन्द्रीय कार्य समितिको बैठक रोकिन्थ्यो, न कुनै एक दुई साथीहरूले चाहेर नेपाली विद्यार्थी सङ्घको बैठक रोकिन्थ्यो। तर यो यस्तो समिति बन्यो कि सबै नेताहरूले आफ्नो समूहको नाममा चाहिँ टीका लगाइदिएर चाहिँ यो केन्द्रीय कार्य समिति बनेको छ। हामीले साथीहरूबिच संवाद गरिरह्यौँ, छलफल गरिरह्यौँ। तपाईँ हामीको मेरो पनि कमी कमजोरी होलान्, मेरा पनि अध्यक्षसँग पनि असहमति होलान्, सङ्गठनमा मेरो पनि फरक एजेन्डा होला, मेरा पनि प्रस्ताव होला, तपाईँहरूको पनि होला। केन्द्रीय कार्य समितिको बैठकमा आउँ, केन्द्रीय कार्य समितिको बैठकमा हामी विविध अरू एजेन्डाहरू पनि छन्, त्यसमा पनि छलफल गरौँ। यो कार्यकालको अध्यक्षज्यूको आर्थिक प्रतिवेदन, शैक्षिक प्रतिवेदन, साङ्गठनिक राजनीतिक सबै प्रतिवेदनहरू हेरौँ, त्यो बैठकभित्र नै आफ्नो धारणाहरू राखौँ भन्ने हाम्रो चाहना थियो। त्यो सफल हुन सकेन र हामीले पार्टीका नेताहरूलाई पनि अनुरोध गरेछौँ, यो कार्य समिति नै यसरी बन्यो, तपाईँहरू सबैले नाम सिफारिस गरेर चाहिँ यो कार्य समिति तपाईँहरूको सहमतिमा बनाउनु भयो। अब नेपाल विद्यार्थी सङ्घको एकजना केन्द्रीय सदस्य औपचारिक रूपमा केन्द्रीय अध्यक्षद्वारा आह्वान गरेको बैठकमा जाने कि नजाने भनेर चाहिँ पार्टीको केन्द्रीय नेताहरूलाई सोध्न जानुहुन्छ, उहाँहरूको अनुमति लिन जानुहुन्छ भने ती साथीहरूलाई अब राजनीतिक रूपमा चाहिँ ती साथीहरू कति सचेत हुनुहुन्छ भनेर हामीले बुझौँ।
हजुर। यो प्रभाव दबाव चाहिँ केन्द्रको सधैँभरि भातृ सङ्गठनमा देखिन्छ। तपाईँहरूलाई भर्याङको रूपमा प्रयोग गर्ने, तपाईँले अगाडि पनि भन्नुभएको छ यो शब्द होइन, हामीलाई पार्टी नेतृत्वले चाहिँ पर्दाखेरिमा चाहिँ सधैँभरि प्रयोग गरिरहेको छ।
हजुर
हामीलाई कार्यक्रमहरूमा, चुनावहरूमा, हरेक काममा चाहिँ हामी खटिनुपर्छ, तर हामीलाई नै ओझेलमा पार्ने काम भएको छ।
हजुर
यसमा चाहिँ टिका लगाउने प्रथा तपाईँले जुन भन्नुभयो नि अगाडि, टपक्क टिपेर नेताको चाकरी गर्ने, भोलि कुन नेतालाई प्रभाव पार्न सक्यो भने भोलि म माथि पुग्छु कि भन्ने यस्ता गतिविधिले गर्दाखेरिमा कमजोर हुन पुगेको पनि त होला नि होइन?
हजुर
सत्य त यही नै हो।
स्वाभाविक रूपमा हो। जसरी चाहिँ एउटा लोकतान्त्रिक पद्धतिभित्र आवधिक अधिवेशन भएर, निर्वाचन भएर, निर्वाचनमा आफ्ना एजेन्डाहरू प्रस्तुत गरेर आम मतदाताका साथीहरूको मन र मत जितेर नेतृत्व प्राप्त गरेको हुन्छ, त्योभन्दा भिन्न ढङ्गबाट चाहिँ नेताको मन मात्रै जितेर चाहिँ प्राप्त गरेको पद हुन्छ, त्यसमा धेरै नै फरक छ। त्यो नेतृत्व आफूले चाहेको ढङ्गले जुन आफ्नो कार्यकालभित्र आफ्नो स्पिडमा काम गर्न पनि सक्दैन, ऊ काहीँ न काहीँ अल्झिन्छ। जसले तपाईँलाई बनाएको छ ऊप्रति तपाईँ केही न केही कुनै पनि ढङ्गबाट चाहिँ उसलाई आफ्नो विश्वासमा राखिरहनु, दबाब र प्रभाव दुवै कुरामा रहिरहेको छ।
दबाब र प्रभाव छ होइन केन्द्रको।
त्यो कारणले चाहिँ आवधिक निर्वाचन, लोकतान्त्रिक पद्धतिबाट हुने आवधिक निर्वाचन नै त्यो सबैभन्दा बलियो हुन्छ, सबल हुन्छ हरेक सङ्गठनको लागि। र यहाँले जोड्नु भएको कुरा नेताहरूको प्रभाव छ, तर हामी के भन्न चाहन्छौँ भने अबको पुस्ताले भन्नु पर्यो।
भातृ संस्थाहरूका चाहिँ नेतृत्वहरू अथवा अध्यक्ष अथवा जो कोही हुनुहुन्छ उहाँहरू पनि सचिनु जरुरी रह्यो होइन? सधैँभरि केन्द्रको दबाब प्रभावमा पर्ने आफ्नो मात्रै अनुकूलता हेर्दाखेरिमा त भातृ संस्था त ध्वस्त हुँदै गयो नि होइन?
स्वाभाविक रूपमा जति हरेक भातृ संस्थाको नेतृत्व गर्ने नेतृत्वले बुझ्नुपर्ने कुरा के हो भने पार्टीको भातृ संस्थाको रूपमा हामी रहेका छौँ, तर नेतृत्व तपाईँहरूले गरिराख्नु भएको छ। जो जसले नेतृत्व गरिराख्नु भएको छ त्यो भातृ संस्थाले एउटा स्वतन्त्र ढङ्गले इन्डिपेन्डेन्ट अर्गनाइजेसनको रूपमा पार्टीका नीति सिद्धान्त विधि विधान पद्धति छँदैछन्, त्यसलाई उल्लङ्घन गर्ने छुट कसैलाई पनि छैन। तर एउटा व्यक्तिले नेतृत्व गरिसकेपछि आफ्नो प्लानिङ हुन्छ, आफ्नो एजेन्डा हुन्छ, आफूले काम गर्ने चाहिँ आफ्नो क्यालेन्डर हुन्छ, त्यो अनुसार चल्ने प्रयत्न गर्नु पर्यो। नेताको अनुकूल, नेताको समय अनुकूल, नेताको विचार अनुकूल मात्रै सङ्गठन साङ्गठनिक गतिविधिहरू अगाडि बढाउँछु भन्ने होइन कि आजको समाजको आवश्यकता के छ, आफ्नो वर्गको आवश्यकता के छ, यहाँ देखिएका चुनौतीहरू के के छन् र भोलिका सम्भावना के छन्, यो देशलाई समृद्ध बनाउनको लागि, समुन्नतिको बाटोमा हिँडाउनको लागि भोलिका सम्भावनाहरू के छन्, त्यसका बारेमा
स्वार्थ केन्द्रित बढी रहेछ भन्ने कुरा पुजनजी तपाईँको कुराकानीबाट थाहा हुन्छ, किनभने भातृ संस्थाहरूका जो हुनुहुन्छ पदमा बस्नुभएका उहाँहरूले नै खालि पार्टी नेतृत्वलाई खुसी बनाउने, पार्टी नेतृत्वलाई कसरी खुसी बनाउँदाखेरिमा आफू माथि पुगिन्छ भन्ने खालको लाइनमा भएको हुँदाखेरिमा चाहिँ त्यसको प्रभाव पर्यो र माथि नेतृत्वले पनि त्यही अनुसार भातृ सङ्गठनलाई हेर्ने अवस्था बन्यो नि। यसले त धेरै ठुलो अवस्था समस्या ल्याउने देखिने भयो। यसमा तपाईँहरूको खबरदारी त छ होला नि होइन?
हाम्रो खबरदारी स्वाभाविक रूपमा छ र रहन्छ र रहिरहन्छ। यो पार्टीभित्रको एउटा विकृति हो, यो विसङ्गति हो र पार्टीको नेताहरूलाई पनि हामीले भन्नुपर्छ। भातृ यही नेपाल विद्यार्थी सङ्घकै राजनीति गरेर रिटायर भइसक्नुभएका अग्रज नेताहरूप्रति सम्मान छ। उहाँहरूले आजको दिनसम्म यो सङ्गठनलाई यहाँसम्म जीवन्त राख्नका लागि उहाँहरूले गरेको मेहनतप्रति पनि हाम्रो सम्मान छ। उहाँहरूसँग व्यक्तिगत रूपमा पनि हामीभन्दा सिनियर दाईहरू हुनुहोला, दिदीहरू हुनुहोला, उहाँहरूप्रति पनि सम्मान छ। र के अनुरोध छ भने मैले भन्ने पनि गरेको छु, नेपाल विद्यार्थी सङ्घबाट रिटायर भइसकेका आदरणीय दाईहरू दिदीहरू उहाँहरू चाहिँ एउटा प्रशिक्षकको रूपमा बसिदिनुहोस्, प्रशिक्षण दिनुहोस् र समूह नै बनाएर पनि भोलि अधिवेशनको मैदानमा ल्याउने रहर छ भने पनि उत्कृष्ट खेलाडीहरू चयन गरेर ल्याइदिनुहोस्। र यो बैठकको सन्दर्भमा एउटा सामान्य हलभित्र गर्ने कार्यक्रमको सन्दर्भमा चाहिँ धेरै नखेलिदिनुहोस्। नेपाल विद्यार्थी सङ्घभित्र समस्या छन्, नेपाल विद्यार्थी सङ्घभित्र विवाद छन्, यी समस्याको समाधान, यो विवादको समाधान वर्तमान नेविसङ्घले नै गर्न सक्नुपर्दछ। यदि गर्न सकिएन भने हामीले नेतृत्व लिएको अर्थ रहँदैन, औचित्य रहँदैन। सधैँभरि पार्टीको नेतृत्वमा प्रवेश गरिसकेका पुराना नेताहरूले पनि भातृ संस्थामा अति बढी चासो राख्ने र हस्तक्षेप कार्य भूमिका निर्वाह गर्नाले चाहिँ भातृ सङ्घ संस्था लथालिङ्ग भएको हो। त्यो कारण त्यसले चाहिँ भोलि सम्बन्धित भातृ संस्थालाई पनि घाटा छ, नोक्सान छ र नेपाली काङ्ग्रेसलाई नोक्सान छ।
हजुर, अब तपाईँहरूलाई चाहिँ तपाईँहरूले खबरदारी गर्नुपर्नेमा होइन, पार्टी नेतृत्वलाई आज तपाईँहरूको अन्डरमा, तपाईँहरू अन्डरमा रहनुभयो नेतृत्वको होइन, खबरदारी त तपाईँहरूले पार्टी नेतृत्वलाई गर्नुपर्ने हो, भातृ सङ्गठनले पार्टी नेतृत्वलाई चलाउनु पर्ने हो, खबरदारी गर्नुपर्ने हो, त्यहाँ भएका कमजोरीहरू सुधार्नको लागि तपाईँहरूको खबरदारी हुनुपर्ने हो। तपाईँसँग पार्टी नेतृत्व डराउनु पर्नेमा आज तपाईँहरू डराउनु पर्ने जुन अवस्था बनिराखेको छ नि, यसको कारण त चाहिँ के के हुन्, तपाईँले के के देख्नु भएको छ?
यसको कारण हामी फेरि प्रारम्भमै फर्क्यौँ। यो सबै त मुख्य कुरा त समयमा अधिवेशन हुन नसक्नु र अधिवेशन मार्फत नेतृत्व चयन हुन नसक्नु, सधैँ भातृ सङ्घ संस्थाहरू तटस्थवादमा रहनु र यही कुरालाई प्रमाणित गर्नलाई, यही तथ्यलाई प्रमाणित गर्न पनि पार्टी नेतृत्वले चाहिँ भातृ सङ्घ संस्थाहरूको विधिवत अधिवेशन हुन नदिएको हो जस्तो लाग्छ मेरो विचारमा।
हजुर हजुर, अब भातृ संस्थाहरू आवश्यक छैन भन्ने चर्चा पनि अहिले चलिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी जुन जन्मेको पार्टी छ, जसले संसदमा पहिलोपटक नै राम्रो उपस्थिति जनायो, ती पार्टीले चाहिँ भातृ संस्था भनेको चरम राजनीति गर्ने थलो बन्यो। भातृ संस्थाले गर्दाखेरिमा शिक्षामा राजनीति, स्वास्थ्यमा राजनीति, जुनमा राजनीति हुनै हुँदैन होइन, यी विषयहरूमा तिनमा पनि राजनीति घुस्यो। टोल टोलमा राजनीति, वडा वडामा राजनीति, अब एउटा सामान्य गाउँको टोलमासम्म यो राजनीति छिर्यो। भातृ संस्थाहरू आवश्यक छैन, यसलाई खारेज गर्नुपर्छ भन्ने कुराहरू उठ्छ नि, तपाईँ के भन्नुहुन्छ?
भातृ संस्थाहरूको सन्दर्भमा जुन नयाँ आउने राजनीतिक दलहरूले उहाँहरूले आफ्नो दृष्टिकोण, आफ्नो प्रक्षेपण राख्नु स्वाभाविक छ। वर्तमान परिप्रेक्ष्यको राजनीतिलाई उहाँहरूले कसरी बुझ्नु भएको छ, तर उहाँहरूले त्यो इतिहास बिर्सिनुहुन्न कि जति बेला राजाको समयमा चाहिँ नेपालको प्रमुख राजनीतिक दलहरूमाथि प्रतिबन्ध लगाएको अवस्थामा पनि यही भातृ सङ्घ संस्था मार्फत चाहिँ राजनीतिक गतिविधिहरू सञ्चालन गरेर प्रजातन्त्रको पुनर्बहाली भएको थियो। र यही भातृ संस्थाहरूले नै गरेका हरेक नेपालका परिवर्तनका गामी आन्दोलनहरूमा चाहिँ यही भातृ सङ्घ संस्थाहरूकै नेतृत्वमा, यही भातृ सङ्घ संस्थाहरूकै चाहिँ जोड बलमा चाहिँ यो देशमा व्यवस्था परिवर्तन भएका थिए। त्यो कुराहरू पनि यहाँ नयाँ आउने राजनीतिक दलका साथीहरूलाई चाहिँ हामी सम्झाउन चाहन्छौँ, बुझ्न चाहन्छौँ। मेरो सङ्गठन नेपाल विद्यार्थी सङ्घ लगायत अन्य पार्टीका पुराना राजनीतिक दलहरूको भातृ संस्थाहरू सक्रिय हुनुहुन्छ, क्रियाशील हुनुहुन्छ। ती भातृ सङ्घ संस्थाहरूको एकचोटि इतिहास हेरिदिनुहोस्, स्मरण गरिदिनुहोस्। उहाँहरूले चाहिँ यो देशको व्यवस्था परिवर्तन गर्नका लागि, लोकतन्त्र पुनर्बहालीका लागि आज विभिन्न किसिमको समस्याहरू छन् यो देशमा, विभिन्न किसिमका आन्दोलनहरू चलिरहेका छन्।
र भातृ संस्थाहरूले युवाहरूको लागि हेर्नुहोस् त, तपाईँले अगाडि जोड्नु भएको थियो कुरा कि युवाहरूको समस्या कति छन्, तपाईँ आफै एकजना युवा हुनुहुन्छ, तपाईँ राजनीति छोड्ने हो भने एकजना स्वच्छ युवा हुनुहुन्छ होइन, कति समस्या छ हेर्नुहोस् त, देशमा रोजगारीको अवस्था छैन, आर्थिक समस्या छ, व्यवसाय चौपट छ, युवाहरू विदेश पलायन भइराख्नुपर्ने अवस्था छ।
हजुर हजुर,
भातृ संस्थाहरूले युवाहरूको समस्याका विषयमा, विद्यालयमा हुने समस्याका विषयमा, शिक्षामा भएको समस्या, स्वास्थ्यमा भएको समस्यामा त्यतातिर लाग्नुपर्ने हो। तपाईँहरूले केन्द्रको राजनीतिमा बढी लाग्नुभयो भन्ने आरोप छ नि।
केही नभएको भन्ने पनि होइन, केही नभएको भन्ने पनि होइन। जसरी परम्परागत शैलीमा हिजो यो देशको व्यवस्था परिवर्तनको लागि चाहिँ सडकको आन्दोलन मात्रै आवश्यकता थियो, सबै भातृ सङ्घ संस्थाहरू, युवा नेतृत्वहरू, स्वतन्त्र विद्यार्थी युनियन, नेपाल विद्यार्थी सङ्घ सबै त्यो आन्दोलन सरिक हुनुभयो। आज एक ढङ्गबाट नेपालले नेपालको संविधान 2072 प्राप्त गरिसकेपछि चाहिँ एउटा व्यवस्था परिवर्तनको मुख्य आन्दोलनहरू, त्यो आन्दोलनले करिब करिब बिट मारिसकेको, अब जनताको अवस्था परिवर्तनको आन्दोलन र कार्ययोजनाहरू लिएर चाहिँ अगाडि बढ्नुपर्ने छ। समग्र यो देशका जुनसुकै राजनीतिक दल हुन्, जुनसुकै भातृ सङ्घ संस्थाहरू हुन्, तर त्यो ढङ्गले हामी एउटा राजनीतिक पार्टीको भातृ सङ्घ संस्था भएको कारणले चाहिँ राजनीतिक रूपमा पनि जोडिनु स्वाभाविक छ, त्यो आवश्यक छ। र नगरेका पनि भन्ने केही होइन। जसरी समाजमा भाष्य निर्माण गरिरहेको छ, विभिन्न पुराना राजनीतिक दलका भातृ सङ्घ संस्थाहरूले चरम गुटबन्दी गरे, राजनीति गरे, हरेक ठाउँमा समस्या मात्रै सिर्जना गरे भन्ने कुरा छ। त्यो मात्रै पनि होइन, जनताका हरेक सवालहरूमा पनि भातृ सङ्घ संस्थाहरू बोलेकै छन्, आज पनि सडकमा उत्रेकै छन्। एउटा किसानले चाहिँ एउटा मल नपाएको विषयवस्तु कसले उठाएको छ त्यो देशमा सडकमा?
र पहिला जस्तो भातृ संस्थाहरू जस्तो विद्यार्थीहरूको आन्दोलन भन्ने बित्तिकै केही न केही परिवर्तन हुन्छ, अथवा सरकारले जुन चाहिँ उठाएको छ कुरा त्यो चाहिँ निमेट्यान्न हुन्छ, अथवा सरकारले गरेका विभिन्न निर्णयहरू चाहिँ भातृ संस्थाहरूको विद्यार्थीहरूको राजनीतिले त्यसलाई कुनै पनि अवस्थामा हल गरेको देखिन्थ्यो, तर पछिल्लो समयमा त्यो देखिँदैन। तपाईँहरू खालि केन्द्रको राजनीतिमा बढी लागिरहनु भएको छ, कसरी हुन्छ भन्ने खालको आरोप छ नि।
होइन, हामीले राजनीतिलाई नवीन ढङ्गले चाहिँ परिवर्तन गरौँ भन्ने पनि हो। स्वाभाविक रूपमा हाम्रो सङ्गठनले अब पनि पुरानो शैलीमा ढुङ्गामुढा गर्ने, सडकमा टायर बालिहाल्ने किसिमको राजनीतिको अन्त्य गर्नै पर्छ। यो ढङ्गको राजनीति समय अनुकूल छैन। अब भातृ सङ्घ संस्थाहरू सुध्रिनुपर्छ। हाम्रो राजनीतिक आन्दोलनको बाटो, हाम्रो राजनीतिक आन्दोलनको शैली हामीले परिवर्तन गर्न जरुर छ। अब समाजले त्यो कुरा पचाउँदैन। यदि हामीले त्यही पुराना शैलीका आन्दोलनहरू, त्यही पुरानै शैलीका राजनीतिक गतिविधिहरू सञ्चालन गऱ्यौँ भने न समाजले स्वीकार्छ हामीलाई, न हामी काहीँ सफलतामा पुग्न सक्छौँ। त्यो कारणले हामीले अलि वैचारिक ढङ्गले, अलि समसामयिक ढङ्गले, अलि समाजमा सिधा प्रभाव पार्ने ढङ्गले, अलिकति कन्भिन्सिङ वेले जुन युवा पुस्ताहरूलाई स्वाभाविक रूपमा कमी कमजोरी छ, हामीले स्वीकार्नै पर्छ।
त्यसमा कमी कमजोरी अलि भएको छ होइन, अलिकति पहिला भन्दा युवाहरूका समस्या, देशको आर्थिक अवस्था, जनताका मुद्दाहरूमा तपाईँहरूले त खबरदारी गर्नुपर्ने हो नि पार्टी नेतृत्वलाई होइन?
हामीले गरिरहेका छौँ, नगरेको भन्ने पनि छैन। नेपाल विद्यार्थी सङ्घको कार्य समिति आइसकेपछि नेपाल विद्यार्थी सङ्घले हरेक विषयवस्तुमा बोलिरहेको छ। हामीले समसामयिक शैक्षिक समस्याहरूको विषयमा शिक्षा मन्त्रीलाई पनि ज्ञापन पत्र बुझाएका छौँ, स्वयं प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएका छौँ। त्रिभुवन विश्वविद्यालयको यो व्यथितिको विरुद्धमा एक महिनाभन्दा लामो करिब आन्दोलनबाट चाहिँ खुला प्रतिस्पर्धा मार्फत चाहिँ त्रिभुवन विश्वविद्यालयको उपकुलपति नियुक्त हुनुपर्छ, सबै पदाधिकारीहरू नियुक्त हुनुपर्छ भन्ने कुरा आन्दोलन नेपाल विद्यार्थी सङ्घले प्रारम्भ गर्यो। स्वतन्त्र विद्यार्थी युनियन त्रिभुवन विश्वविद्यालयले करिब एक महिनाको आन्दोलन गर्यो र एक हदसम्म केही परिवर्तनको लहर त देखियो नि त, गरिरहेका छौँ। अब त्रिभुवन विश्वविद्यालयकै नेतृत्व, स्वतन्त्र विद्यार्थी युनियन त्रिभुवन विश्वविद्यालयको नेतृत्वमा भएको देशभरबाट भएको आन्दोलनको जगमा चाहिँ आज त्रिभुवन विश्वविद्यालय चाहिँ डिजिटल वेमा प्रारम्भ गरिरहेको छ। नेपाल विद्यार्थी सङ्घले हामीले घोषणा गरेकै थियौँ शैक्षिक क्यालेन्डरको 5 प भनेर विद्यार्थीको प्रवेशदेखि चाहिँ परिणामसम्मको चाहिँ हामीले क्यालेन्डर बनाएका छौँ। त्यसलाई चाहिँ विद्यार्थीको प्रवेशलाई चाहिँ कसरी हामीले सहज बनाउन सकिन्छ, विद्यार्थीको समयमा परीक्षा र परिणामको ग्यारेन्टी कसरी गराउन सकिन्छ, यी कुराहरूमा चाहिँ सम्बन्धित ठाउँका सम्बन्धित इकाइका भातृ सङ्घ संस्थाका नेताहरूले काम गरिरहेकै छन्। अब यो युवालाई विद्यार्थीलाई रोजगारसँग जोड्न सक्ने कुराहरू विभिन्न क्याम्पसमा चाहिँ अहिले क्याम्पेन चलिरहेको छ, जसले 25
त्यो काम भएको छ अहिले। अहिले पनि युवाहरूको मुद्दाहरूमा, समाजमा भएको विकृतिका विभिन्न विषयहरूमा तपाईँले आवाज उठाउनु भएको छ?
हामीले उठाइरहेका छौँ। स्वाभाविक रूपमा हामीले मात्रै होइन, नेपाली विद्यार्थी सङ्घले सशक्त ढङ्गले आवाज उठाइरहेको छ र अन्य राजनीतिक दलका
पार्टी नेतृत्वलाई खबरदारी गर्ने हिसाबकै तपाईँहरूको खबरदारी छ कि अथवा पार्टी नेतृत्वभन्दा बाहिर छ?
यस्तो पार्टी नेतृत्वलाई पनि खबरदारी छ। अब हामीले पार्टी नेतृत्वलाई र नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्तिलाई के भनिरहेका छौँ भने आजको आवश्यकता अनुसार नेपाली काङ्ग्रेसलाई हामीले रूपान्तरणको बाटोमा लिएर जाने, नवीन नेपाली काङ्ग्रेस निर्माण गर्ने भन्ने विभिन्न किसिमको अभियानहरू सञ्चालन भइरहेको छ। नेपाली काङ्ग्रेसले समुदायमा, गाउँ गाउँमा काङ्ग्रेस, समुदायमा काङ्ग्रेस भनेर सञ्चालन गरेको छ। नेपाली काङ्ग्रेसले नेपाली काङ्ग्रेसको यत्रो बीपी साहित्यिक महोत्सवमा चाहिँ कति कुराहरू आए, एउटा पोलिसी ह्याकाथन निर्माण गर्यो, अहिलेको युवालाई कसरी जोड्न सकिन्छ, एउटा नीति निर्माण गर्ने तहमा युवाहरूको राय के हो त भनेर नेपाली काङ्ग्रेसले नयाँ ढङ्गको गतिविधिहरू सञ्चालन भइरहेको छ। जसरी समाजमा के बुझाइ छ भने राजनीति दलहरू र राजनीतिक दलका भातृ सङ्घ संस्थाहरूले केही पनि गरेका छैनन् भन्ने भाष्य निर्माण भइरहेको छ, त्यो होइन। तर अर्को मुख्य चुनौती के हो भने, मुख्य महत्त्वपूर्ण कुरा के हो भने नेपालका राजनीतिक दलहरूले गरेका उपलब्धिहरू, हिजोको उपलब्धिहरू एउटा कुरा थिए, अहिलेको विद्यार्थी सङ्गठन र युवा सङ्गठनहरूले गरेका क्रियाकलापहरू हामीले चाहिँ सकारात्मक ढङ्गबाट समाजमा पुर्याउन सकेकै छैनौँ। हामीले गरेका नेगेटिभ कुराहरूको मात्रै चर्चा भइरहेको छ समाजमा,
ए, राम्रा कामहरू समाजमा पुग्न सकेन भन्नुभयो,
पुगेका छैनन्। हामीले जति जनताको अपेक्षा थियो, जति हामीले गर्नुपर्ने थियो, जति अपेक्षा थियो समाजको, एउटा राजनीतिक दलको भातृ सङ्घ संस्था, एउटा सक्रिय विद्यार्थी सङ्गठनप्रति यो देशको, जनताको, समाजको र समग्र विद्यार्थीवर्गको जति अपेक्षा छ, त्यो अपेक्षा अनुसार हामीले काम गर्न नसकेकै होला, त्यो अपेक्षालाई हामीले मिट गर्नै नसकेको होला, तर केही पनि नगरेको भन्ने होइन।
किन पुर्याउन सकेन त? हजुर, अब महासमितिको बैठकमा धेरै विषयहरू आए नि होइन? तपाईँ त नेविसङ्घको केन्द्रीय सदस्य हुनुहुन्छ, तपाईँहरूको आफ्नै भातृ संस्थाका विभिन्न समस्याहरू त छँदैछन्। महासमिति बैठकमा विशेष गरी अब गठबन्धनमा नजानेसम्मको कुरा आयो होइन, चुनावमा गठबन्धन नगर्ने, काङ्ग्रेस एक्लै जाने भन्ने विषय आयो, हिन्दू राष्ट्रको विषय पनि आयो, अन्य एजेन्डाहरू पनि धेरै आए।
हजुर हजुर,
महासमिति बैठक समग्रमा कस्तो रह्यो, के भयो, उपलब्धिमूलक भयो भएन, समीक्षा के हो यहाँको चाहिँ, व्यक्तिगत समीक्षा अथवा नेविसङ्घको समीक्षा के हो?
मेरो व्यक्तिगत रूपमा भन्दै गर्दा नेपाली काङ्ग्रेसको महासमितिको बैठकबाट ठुलो अपेक्षा थियो र रहन्छ पनि। नेपाली काङ्ग्रेस जस्तो जिम्मेवार एउटा ठुलो पुरानो राजनीतिक दलको महत्त्वपूर्ण ऐतिहासिक एउटा नीति अधिवेशनको रूपमा समेत हेरेको महासमितिको बैठकबाट जति हामीले अपेक्षा गरेका थियौँ, एउटा एज अ पार्टीको एउटा क्याडर्सको हिसाबले, एउटा कार्यकर्ताको हिसाबले र एउटा सामान्य नागरिकको हिसाबले जति अपेक्षा गरेको थियो, त्यो अपेक्षाहरू पूर्ण रूपमा आएको छैन। जुन ढङ्गबाट चाहिँ नेपाली काङ्ग्रेसको महासमिति बैठकले
के के विषयहरू प्रवेश पाउनु पर्ने थियो, के के कुराहरू उठ्नुपर्ने थियो, उठेनन्, के भयो खासमा चाहिँ समस्या कहाँनिर भयो?
समग्र रूपमा विषयवस्तुहरू, धेरै विषयवस्तुहरू उठ्नुपर्ने कुराहरू, जस्तै महामन्त्रीज्यूहरूले जिम्मेवारी छुट्टै छुट्टै जिम्मेवारी लिएर सङ्गठन निर्माणको विषयमा पनि स्पष्ट खाका छ, समसामयिक राजनीतिक गतिविधिहरूको विषयमा पनि छ, संविधान कार्यान्वयनको विषयमा पनि छ, जुन नेपाली काङ्ग्रेसको महासमिति बैठकको प्रस्तावमै नरहेको धर्मको विषयमा पनि नेपाली काङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी भएको कारणले चाहिँ त्यहाँ खुलम खुल्ला हस्ताक्षर अभियानहरू भए, आफ्नो विषयवस्तुहरू प्रवेश गर्यो।
अथवा भातृ संस्थाका मान्छेहरूले बोल्न पाएनन् कि?
त्यसैले नेपाली काङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी पनि हो। र भातृ सङ्घ संस्थाहरूको अधिवेशनदेखि लिएर चाहिँ भातृ सङ्घ संस्थाहरूलाई प्रशिक्षित गर्ने कुरा, भातृ सङ्घ संस्थाहरूलाई सङ्गठित गर्ने कुरा, नेपाली काङ्ग्रेसका विचारहरूलाई, नीतिहरूलाई चाहिँ र पुराना नेताहरूका हाम्रा जति जीवनीहरू छन्, उहाँहरूले पुर्याएका योगदानहरू छन्, ती राजनीतिक आन्दोलनबाट प्राप्त गरेको उपलब्धिहरू छन्, ती सबै समाजमा चाहिँ हामीले कसरी पुर्याउने भन्ने विषयका पनि थुप्रै कार्यक्रमहरू छन्। अब बस्ने नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकले त्यो महासमितिकोमा भएको छलफललाई चाहिँ कस्तो खाका बनाएर चाहिँ बाहिर लिएर आउँछ, कस्ता नीतिहरू बनाएर लिएर आउँछ, कस्ता कार्यक्रमहरू बनाएर लिएर आउँछ। एउटा म नेविसङ्घको केन्द्रीय सदस्यको हैसियतले एउटा महासमितिको बैठकमा मैले अवलोकन गर्ने अवसर मात्रै पाएँ।
हजुर।
म नेपाली काङ्ग्रेसको महासमितिको सदस्य छैन, मैले त्यहाँ गएर आफ्ना एजेन्डाहरू प्रस्तुत गर्ने अवसर पाइनँ। मैले नेपाल विद्यार्थी सङ्घ मार्फत, नेपाल विद्यार्थी सङ्घ प्रतिनिधिहरू मार्फत र पार्टीका केही नेताहरू मार्फत आफ्ना सन्देशहरू पनि पठाएका थिएँ, आफ्ना धारणाहरू पनि पठाएका थिएँ। त्यहाँ धेरै कुराहरू उठेका छन्। अब हामी अब बस्ने नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठकले महासमितिमा भएका छलफलहरूलाई चाहिँ कस्तो निर्णय गरेर कस्ता कार्यक्रमहरू, कस्ता नीतिहरू र अभियानहरू बनाएर लिएर आउँछन् भन्ने कुरा हो।
तर विरोध पनि भएको थियो नि, कतिले बहिष्कार पनि गर्नुभएको थियो, महासमिति बैठक बहिष्कार गर्ने अथवा महासमिति बैठकमा हामीलाई उपेक्षा गरियो भन्ने आवाज पनि उठ्यो नि,
विशेष गरी धेरै स्पष्ट रूपमा अन्तिममा महासमितिको बैठक बहिष्कारै त कसैले पनि गर्नु भएन जस्तो लाग्छ। जस्तै भातृ सङ्घ संस्थाहरूबाट एउटा नेपाली कांग्रेसको विधानमा के छ भने नेपाली कांग्रेसका भातृ एवं शुभेच्छुक संस्थाहरूबाट चाहिँ प्रतिनिधित्व पनि सुनिश्चित गर्ने एउटा हाम्रो वैधानिक व्यवस्था छ।
अथवा हामीलाई वास्ता गरिएन भन्ने आवाज उठिरहेको थियो।
त्यसको सन्दर्भमा पार्टीभित्र को त्यो प्रक्रियामा चाहिँ सामान्य विवाद भएको थियो र सुरुवातको समयमा र केही भातृ सङ्घ संस्था र शुभेच्छुक सङ्घ संस्थाहरू, केही शुभेच्छुक सङ्घ संस्थाहरूले चाहिँ बहिष्कार गऱ्यौँ हामीले भन्ने थियो, तर पार्टीको केन्द्रीय कार्य समितिको बैठक र केन्द्रीय कार्य सम्पादन समितिको बैठकले त्यो मागहरू सम्बोधन गरेर चाहिँ भातृ संस्था र शुभेच्छुक सङ्घ संस्था र विदेशी स्थित जनसम्पर्क समितिहरू सबैको प्रतिनिधित्व सुनिश्चित गरिसकेपछि महासमितिको बैठकमा चाहिँ सबैको सहभागिता भएको थियो।
हजुर, अब कतिले बोल्न पाइएन, आवाज राख्न पाइएन, धेरै कुराहरू थियो, एजेन्डाहरू धेरै, पार्टीको विषयमा धेरै कुराहरू भन्न मन थियो तर समय पाइएन, भन्न पाइएन, भन्न पाउनु पर्ने थियो भन्ने आवाज पनि उठ्यो नि।
जहाँसम्म लाग्छ मेरो बुझाइमा पार्टीले सातै प्रदेशको प्रदेश स्तरीय छुट्टा छुट्टै फोरम बनाएर पनि डिस्कसन्स गरेको थियो।
कार्यान्वयन चाहिँ के हुन्छ भन्ने कुरा त।
देशभरिबाट आउनुभएका महासमिति सदस्यज्यूहरू, भातृ एवं शुभेच्छुक संस्थाको प्रतिनिधि, जनसम्पर्क समिति प्रतिनिधि गर्दा एउटा ठुलो सङ्ख्यामा महासमितिको बैठक थियो। त्यसमा एक दिनको उद्घाटन सत्र भयो। 3 दिनमा सबै साथीहरूले आफ्नो धारणा कति राख्न सक्नुहुन्थ्यो, समय कति पुग्न सक्थ्यो, त्यो पार्टीले अब जे निर्णय गर्यो, जुन किसिमले चाहिँ कार्यक्रमको एउटा खाका बनाएको थियो त्यही खाका अनुसार चल्यो जस्तो लाग्छ मलाई, सेड्युल अनुसार चल्यो जस्तो लाग्छ। र सबैको प्रतिनिधित्व हुने गरी, सबैको आवाज सुनिने गरी चाहिँ महासमिति बैठकमा महासमिति सदस्यहरूले कुरा राखेको चाहिँ मैले महसुस गरेको छु।
हजुर, अब अन्त्यमा चाहिँ पुजनजी, जस्तो नेपाली कांग्रेसको राजनीति अप्ठ्यारो छ, धेरै कार्यकर्ता हुनुहुन्छ, धेरै आकांक्षीहरू हुनुहुन्छ, व्यवस्थापन गर्न गाह्रो छ होइन, गठबन्धनमा जानु हुँदैन भन्ने आवाज पनि उठ्यो, काङ्ग्रेसमा गुटेगुटको राजनीति छ भन्ने चर्चा पनि हुन्छ। अन्तिममा पार्टी नेतृत्व चाहिँ सचेर अगाडि बढ्नको लागि नेविसंघ लगायत भातृ संस्थाको सुझाव चाहिँ के हो पार्टी नेतृत्वको लागि?
यो गठबन्धनको सन्दर्भमा पार्टीका नेताहरूले आफ्नो धारणा स्पष्ट रूपमा राखिसक्नुभयो। अब यहाँ धेरै चर्चा गरिराख्नुपर्ने आवश्यकता पनि छैन। अब मैले व्यक्तिगत रूपमा मेरो राय दिने सन्दर्भमा फरक कुरा रहला, तर पार्टी सभापतिको पनि आफ्नो स्पष्ट कुरा आइसक्यो र महामन्त्रीज्यूहरूले राजनीतिक र साङ्गठनिक प्रतिवेदनमा प्रस्तुत गरेका कुरा त महासमिति बैठकले बहुमतले पारित गरिसक्यो भनेर हामीले निर्णय सुनेका छौँ भने यो विषयमा धेरै हामीले चर्चा गरिराख्न आवश्यक रहेन। र हाम्रो सुझाव पार्टीलाई, युवाहरूलाई, पार्टी नेपाली कांग्रेस जस्तो पार्टी छ कि अहिले समग्र रूपमा देख्दै गर्दाखेरि सबैभन्दा युवाको प्रतिनिधित्व बढी भएको पार्टी देखिएको छ पुराना राजनीतिक दलहरूमध्ये।
युवाहरूलाई पार्टीले स्थान दिएको छ नि होइन?
अब युवाले सधैँ स्पेस खोज्दै गर्दा केही कुरामा चाहिँ युवाले आफ्नो योग्यता, क्षमता, दक्षताले हामीले प्रतिस्पर्धा गरेर पनि नेतृत्व खोज्न सक्नुपर्छ। हामीलाई दिएन मात्रै भनेर हात बाँधेर बसेर हामीले गुनासो गरेर पार्टीको अग्रज नेताहरूको अघिल्लो पुस्ताको हामीले आलोचना गरेर मात्रै बसेर परिवर्तन सम्भव छैन।
व्यवस्था छ त व्यवस्था मार्फत जान सक्नु पर्यो।
त्यो व्यवस्था छ, हाम्रो विधान छ, त्यो विधानको परिधिभित्र रहेर हामीले सङ्गठनभित्र चाहिँ आफ्नो प्रभाव, युवाहरूको प्रभाव कसरी पार्न सक्ने भन्ने कुरा चाहिँ हामीले गर्ने हाम्रो कर्मले नै निर्धारण गर्छ।
हस् हस्, समय सकिएको छ, महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद छ।
हस्, धन्यवाद।
हस्, आज हामीसँग हुनुहुन्थ्यो पुजन गन्दर्भ, जो नेविसंघका केन्द्रीय सदस्य हुनुहुन्थ्यो। आज हामीले उहाँसँग भातृ संस्थाको विषय महासमिति बैठकमा कतिको उठ्यो र भातृ संस्थाको चाहिँ महाधिवेशन हुन नसक्नुको कारण के हो, यसमा दोषी को र भातृ संस्थाहरूको पनि यसमा केही कमजोरी छ कि अथवा नेपाली कांग्रेसको राजनीति, केन्द्रको राजनीतिले भातृ संस्थाहरूलाई किन चाहिँ सधैँभरि प्रयोग गरिरह्यो, किन चाहिँ महाधिवेशन हुन सकेन, यी विषयमा आज हामीले मुख्यतया बहस गऱ्यौँ। सँगै नेपाली कांग्रेसको राजनीति, महासमिति बैठकको समीक्षा लगायतका विषयमा हामीले आज पुजन गन्धर्वसँग कार्यक्रम रे संवादमा बहस गर्यौँ। आजको लागि भने कार्यक्रमको समय सकियो। कार्यक्रमबाट म महेश पौडेल आज्ञा चाहन्छु। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन HD हेर्दै गर्नुहोला। आज्ञा चाहन्छु, नमस्कार।